आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूले देखिराख्नु भएको श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य आदरणीय जीवन सर हुनुहुन्छ। उहाँसँग म आज विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बीचको संवादलाई सुनेर सदाझै तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया दिन नभुल्नुहोला। जीवन सर, स्वागत छ, नमस्कार हजुर।
हजुर, जय माटो, नमस्ते।
सर, आराम कुशल हुनुहुन्छ?
पूर्ण रूपले आराम त छैन, तर आराम हुने प्रयत्न गरिरहेको छु, ठिकठाक हुने कोसिस गरिरहेको छु।
विशेष गरेर तपाईँहरूको पार्टीमा समानुपातिक तर्फको उम्मेदवारहरूको पनि सूची तयार भएको छ।
हजुर।
तर हिजो राति जुन तपाईँले एउटा स्ट्याटस लगाउनु भयो, त्यसले चाहिँ धेरै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर श्रमदाताहरू अत्यन्तै गम्भीर भएका छन्, गम्भीर सोच्न बाध्य भएका छन् कि जीबन बिष्ट सरले यो उम्मेदवारी फिर्ता लिएसँगै उहाँले राख्नुभएको उहाँको अभिव्यक्ति अत्यन्तै गम्भीर छ। यो भएको के हो सर?
प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। हाम्रा जति पनि माटोलाई सम्झेर हर्क साम्पाङलाई विश्वास गरेर जतिले मतदान गर्नुभएको छ, हाम्रा महान मतदाता र निरन्तर एकलव्य छाटमा अर्जुन दृष्टि लगाएर सङ्गठन विस्तार र श्रममा खटिनुभएका हाम्रा महान श्रमदाताहरूलाई म नमन गर्न चाहन्छु। यो समय चाहिँ हाम्रो व्यक्तिगत फाइदाका लागि सोच्नुपर्ने भन्दा पनि हर्क साम्पाङमाथि चाहिँ जनताले गर्नुभएको त्यो विश्वास, माटोलाई मतदान गर्नुभएका आम मतदाताहरूको भावनालाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
ठुला पार्टीहरू र नयाँ पार्टीहरू पनि बिग्रेको भनेको चाहिँ तपाईँको अवसरवाद र तपाईँको लोभ र लालसाको कारणले गर्दा हो। त्योभन्दा बाहिर निस्किने कोसिस गर्नुपर्छ। योभन्दा मैले आफ्नो तपाईँको चाहिँ उम्मेदवारी फिर्ता लिइरहँदा एक नम्बरमा हो नि त म, होइन? एक नम्बरमा हुँदा हुँदै पनि मैले जुन यो अवस्था देखेँ, यसलाई अब यो फिर्ता लिँदा धेरै साथीहरूको मन दुखेको रहेछ।
हजुर हजुर।
मलाई माया गर्ने मान्छे कति धेरै हुनुहुँदो रहेछ श्रम संस्कृतिमा, एकदमै खुसी लाग्यो। यति धेरै माया मप्रति होला भन्ने त मैले सोचेकै थिएन। र अर्को कुरा के हो भने यो समय चाहिँ हामीले श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई सजिलो बनाइदिनुपर्छ, उहाँलाई सघाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र उहाँको अब रोजाइमा यो पटक लाउरे कम्युनिटीको सम्मानका लागि पनि, होइन, भुपू चाहिँ गोर्खाहरूको सम्मानका लागि पनि र लिम्बू समुदायको तर्फबाट नै एकजना प्रतिनिधि चाहिँ संसदमा होस् भन्नका लागि चाहिँ हाम्रो आदरणीय पूर्ण क्याप्टेन सरलाई चाहिँ उहाँले रोजिरहँदा मैले त्यसलाई समर्थन गरेको हो। किनभने यो समुदायको प्रतिनिधित्व संसदमा होस् भनेर त मलाई पनि लागेको हो र अध्यक्षज्यूको रोजाइ मेरो रोजाइ हो नि। उहाँको कुनै पनि कदमलाई मैले आफ्नो मान्नुपर्छ, किनभने म एउटा कम्युनिस्ट ब्याकग्राउन्डद्वारा थोरै प्रशिक्षित भएको कारणले गर्दा पनि हाम्रोमा चाहिँ विचारमा चाहिँ के हुन्छ भने लिडर फर्स्ट भन्ने त हामीले सिकेको हो नि त सानैदेखि। त्यही भएर अध्यक्ष यानि कि लिडर, यानि कि हाम्रो नेतृत्वले जे भन्छ त्यसलाई सिरोपर गर्नुपर्छ भन्ने मान्यता अनुरूप मैले फिर्ता लिएको। यसबाट जतिको मन दुखेको छ, हो तपाईँहरूको जत्तिकै मेरो पनि त मन दुखेको होला, तर पनि हामी यसरी मन दुख्दा दुख्दै पनि हाँस्न सक्नुपर्छ, अरूलाई मोटिभेट गर्न सक्नुपर्छ, होइन? यो पार्टीमा चाहिँ यति बेला त्याग र समर्पण भएका मानिसहरूको आवश्यकता छ भन्ने लाग्छ मलाई। र हाम्रो पूर्ण क्याप्टेन जो जानुहुन्छ उहाँले पक्कै पनि आफ्नो चाहिँ भूपू गोर्खा समुदायको लागि सदनमा प्रष्ट ढङ्गबाट आफ्ना मागहरू राख्नुहुनेछ। ऐन नियमहरू तपाईँको निर्माण हुँदै गर्दा उहाँले एउटा रचनात्मक भूमिका खेल्नुहुनेछ र सो प्राप्ति भएको बखत म पक्कै पनि खुसी हुनेछु भन्ने मलाई लाग्छ।
त्यहाँनिर तपाईँले स्ट्याटसमा अर्को स्ट्याटस पनि थप्नुभयो, तपाईँको अनन्य मित्र दाई शिक्षक आदरणीय रमेश प्रसाईज्यू, जो राज्यसभाबाट समानुपातिक सूचीमा परेर उहाँ सांसदको रूपमा अगाडि बढिसक्नुभयो।
हजुर हजुर।
केही छ सर भन्नुपर्ने केही कुराहरू?
मेरा मित्र आदरणीय गुरु माननीय रमेश प्रसाईजी, एकदमै नमस्कार छ। तपाईँ र मेरो पार्टी फरक भयो, हाम्रो विचार पनि फरक भए, ठिक छ। तपाईँले आफ्नो सभापतिलाई विश्वास गर्नुहुन्छ, मैले मेरो अध्यक्षज्यूलाई विश्वास गर्छु। हामीले एकअर्काको चाहिँ पार्टीप्रति अन्तर्विरोधहरू राख्नु स्वाभाविक हो, जुन लोकतान्त्रिक चरित्रभित्र पनि पर्दछ। यद्यपि तपाईँ र म भनेको एउटा मित्र पनि हो र हाम्रो विचार फरक हुँदाहुँदै, विचारमा मतभेद हुँदाहुँदै पनि मित्रतालाई जोगाउन सकिन्छ भन्ने लाग्छ मलाई। र एउटा तपाईँमाथि अझै ठुलो जिम्मेवारी आएको छ। अब म सदनमा आउन सकिनँ, तर यसभन्दा अगाडि मेरै नेतृत्वमा चाहिँ अन्तरिम यो सुशीला कार्की नेतृत्वको सरकारलाई जुन हामीले दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्तिहरूका सम्बन्धमा 15वटा बुँदा बुझाएको थियौँ र त्यसको एउटा समाधान पत्र यानि कि एउटा चाहिँ पुस्तकै हामीले तयार गरिसकेका छौँ कि अपाङ्गता सम्बन्धी ऐन 2074 कसरी पूर्ण रूपले लागू गर्न सकिन्छ, अपाङ्गताको क्षेत्रमा के कस्ता ऐन नियमहरू बनाउन सकिन्छ भन्ने सन्दर्भमा मैले धेरै नै अनुसन्धान गरेको छु। हाम्रा विज्ञ साथीहरूसँग बसेर एउटा दृष्टिविहीन तथा अपाङ्गता भएका साथीहरूको एउटा ठुलो टिमले हामीले त्यो एउटा दस्तावेज तयार गरेका छौँ। र अब म त्यहाँ नपुगिरहँदा तपाईँको भूमिका झनै सशक्त होस् भन्ने म चाहन्छु। यद्यपि तपाईँ अर्को पार्टीको हुनुहुन्छ, यद्यपि वर्गीय मुद्दामा यस क्षेत्रको समस्या समाधान गर्नमा तपाईँको अझ ठुलो भूमिका हुन्छ, त्यसमा म सघाउन तयार छु। तपाईँको पार्टीप्रति अन्तर्विरोध हुँदाहुँदै पनि फरक मत म राख्दै जानेछु। यद्यपि वर्गीय हिसाबले चाहिँ तपाईँले अब अपाङ्गता भएका साथीहरूको लागि, दृष्टिविहीन साथीहरूको लागि एकदमै धेरै काम गर्नुपर्नेछ। त्यसका लागि हामीले तयार गरेको, मेरो नेतृत्वमा तयार भएको त्यो पुस्तक म तपाईँलाई हस्तान्तरण गर्नेछु, कुरियर गरेर पठाउनेछु। साथै साथै तपाईँले सदनमा जाँदा चाहिँ हाम्रो दृष्टिविहीन साथीहरूले टेक्ने सेतो छडी टेकेर गइदिनुहोस्। जुन चाहिँ छडी टेकेर हाम्रो साथीहरूले माग्न बाध्य भएका छन् होइन, तपाईँको विभिन्न ठाउँमा धुपहरू बेचिरहेछन्, सङ्घर्ष गरिरहेका छन्, हो यो सेतो छडी चाहिँ हाम्रो प्रतीकको रूपमा सदनमा पुगोस्। त्यस्तै गरी हाम्रो दृष्टिविहीन साथीहरूले लेख्ने ब्रेल लिपि भनिन्छ, ब्रेल लिपिलाई कसैले पनि वास्ता गरेको मैले पाएको छुइनँ। तपाईँले सदनमा ब्रेल लिपिबाट हातले छामेर एकपल्ट पढिदिनुहोस्, त्यो गर्नुभयो भने हाम्रो गौरव हुन्छ। र हाम्रो क्षेत्रमा तपाईँले सदनबाट धेरै काम गर्नुहोस्, हामी सडकबाट बोल्न तयार छौँ, सडकबाट सघाउन तयार छौँ। म यो आग्रह गर्न चाहन्छु मित्र, आफ्नो नाम कुनै पनि हालतमा तपाईँले ब्याक नगर्नु होला, तपाईँ चाहिँ जानुपर्छ है। म यो शुभेच्छा राख्न चाहन्छु, किनकि तपाईँ त्यति सजिलो मान्छे होइन, मलाई थाहा छ। तपाईँ अडान लिएपछि चट्टानी अडान लिनुहुन्छ र तपाईँलाई थाहा छ मेरो बानी त पहिलादेखि अलिकति सजिलो नै हो, म अलिकति त्यही प्रकारको मान्छे हो, मैले राम्रोसँग तपाईँले बुझ्नु भएको छ। र पत्रकार महासङ्घमा भएका धेरै साथीहरूलाई पनि थाहा छ कि म विभिन्न पत्रकारिता सम्बन्धी सङ्घ सङ्गठनमा हुँदा पनि म पदका लागि कहिले पनि मरिमेट्ने मान्छे होइन। मैले धेरै ठाउँमा छोड्दै आएको हो क्या। यदि दुई चारजना पत्रकार अझै पनि पत्रकार महासङ्घमा जिउँदो हुनुहुन्छ भने त्यो मैले गरेको त्यागहरू हजुरले सम्झिनु भएको होला। टेलिभिजन कार्यक्रमहरूका सन्दर्भमा होस्, चाहे कुनै पनि अवसरका कुराहरूमा होस्, म छोड्दै आएको मान्छे हो, छोड्दै आएको मान्छे हो। यो म धरती चाहिँ छोड्दिनँ, चिन्ता नगर्नुहोस्। यस्ता अवसरहरू भनेको आउँछन् जान्छन्, एकछिन दुःखी हुन्छ तर पछि त्यसले ऊर्जा पनि दिन्छ। म यो भन्न चाहन्छु।
यो तपाईँसँग बारम्बार मैले संवाद गरिराख्दाखेरि योभन्दा अगाडि तपाईँसँगको संवादमा सुरुमै जुन तपाईँले आफ्नो दृष्टिविहीनको पक्षमा राख्नुभएको जुन एजेन्डा तपाईँको मुद्दा थियो, त्यस पछाडि पनि अलिकति भावनात्मक रूपमा पनि म तपाईँसँग चाहिँ नजिक भएको यति भन्न चाहिँ मैले पनि पाउँछु।
हजुर हजुर हजुर,
यो मुद्दा अब तपाईँबाट या भनौँ पार्टीबाट त उठ्ने कुरा अवश्य हुन्छ नै होला, तर तपाईँ स्वयं संसदमा उभिएर यसको आवाज तपाईँबाट ननिस्किरहँदा पनि तपाईँको अनन्य मित्र रमेश प्रसाईबाट निस्किनुपर्छ भनिराख्दाखेरि चाहिँ अलिकति तपाईँलाई पार्टीले लान किन भुले भन्ने प्रश्न पनि होला नि सर।
यस्तो भयो, यस्तो हो। श्रम संस्कृति पार्टीको समानुपातिक बन्द सूचीबाट म एक नम्बरमा हुँदै हुँदै पनि मैले आफ्नो नाम फिर्ता लिइसके पश्चात अहिले धेरै दृष्टिविहीन साथीहरू निराश हुने, मलाई फोन गर्ने गरिराख्नु भएको छ, चिन्ता जाहेर गरिराख्नु भएको छ होइन। चिन्ता नगर्नुहोस्, हाम्रो संसदमा आवाज पुग्छ। म हाम्रो पार्टीका जति पनि सांसदहरू माननीयहरू जानुहुन्छ उहाँहरूलाई पनि म लेखेर पठाउनेछु होइन। रमेश प्रसाईजी पनि त अर्को पार्टीबाट हुनुहुन्छ, यद्यपि हाम्रो मतभेदहरू छन्, केही छैन होइन, पार्टीमा हाम्रो एकअर्कामा मतभेद हुनु स्वाभाविक हो, तर यो दृष्टिविहीनका सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूका सन्दर्भमा उहाँले पक्कै पनि आवाज उठाउनु हुनेछ। र हामीले तयार गरेको, विशेष गरी मेरै नेतृत्वमा तयार भएको त्यो दस्तावेज कसरी समस्या समाधान गर्न सकिन्छ, कस्ता किसिमका ऐनहरू निर्माण गर्दा चाहिँ हाम्रो पक्षमा आउन सक्छ, माग्ने होइन कि अपाङ्गता भएका व्यक्तिहरूलाई दिन सक्ने कसरी बनाउन सकिन्छ, रोजगारका सृजनाहरू कसरी गर्न सकिन्छ, राज्यलाई आर्थिक भार नपार्ने तरिकाले उल्टो कर तिर्न सक्ने सक्षम व्यक्ति हामी कसरी बन्न सक्छौँ भनेर मैले निकै निकै लामो समयदेखि अध्ययन गर्दै आएको छु। यो काम हाम्रो चाहिँ रमेश प्रसाईजीले अवश्य पनि गर्नुहुनेछ र हाम्रै पार्टीका माननीयहरूले पनि अवश्य पनि गर्नुहुनेछ। राजनीतिक भनेको प्राप्ति मात्र होइन, त्याग पनि हो। त्यही भएर दृष्टिविहीन साथीहरू नरिसाउनुहोस्। म चैत्र 26 गते हाम्रो यो दस्तावेज निर्माणमा जतिले चाहिँ सघाउनु भएको छ हाम्रा बुद्धिजीवी दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरू, म तपाईँहरूलाई मेरै खर्चमा एउटा कार्यक्रम राखेर तपाईँहरूसँग म माफी माग्नेछु र सामूहिक रूपमा हामीले निर्णय गरेर रमेश प्रसाईजीलाई सघाउनुपर्छ हाम्रा मुद्दाहरू समाधान गर्नमा।
यो त तपाईँले त एउटा अत्यन्तै ठुलो चस्मा बोकेर पार्टीका शीर्ष नेताहरूलाई भेट्न जानुभएको थियो।
हजुर,
त्यो बेलाका तत्कालीन सरकारका प्रमुखहरू जति सबैलाई भेट्नु भएन सर त्यो बेला?
होइन, मैले चाहिँ त्यति बेला एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका विश्वप्रकाश शर्माहरूदेखि लिएर गगन थापाहरूदेखि लिएर होइन, तत्कालीन हाम्रो चाहिँ सभापति, तत्कालीन नभनौँ अहिलेका पनि सभापति हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय रवि लामिछाने, चाहिँ राप्रपाका रविन्द्र मिश्र, सबैलाई मैले बुझाएको छु होइन। सबैले आशा देखाउनु भएको छ। नेपाल सरकारका प्रवक्ता हाम्रो सञ्चार मन्त्री जगदीश खरेलज्यूलाई पनि मैले बुझाएको थिएँ, उहाँले तुरुन्तै समाधान हुन्छ, यस्तो राम्रो उपाय दिनुभएको छ तपाईँहरूले भन्नुभएको थियो र मैले अझ विस्तृत विवरण पनि म पठाउँछु, पुस्तक पनि पठाउँछु भनेको थिएँ। र त्यो चाहिँ अब हाम्रो चाहिँ साथीहरूसँग सल्लाह गर्नुपर्छ, विशेष गरी म पठाउने छु।
तर यहाँनिर एउटा गम्भीर कुरा, हजुर गम्भीर कुरा के पनि बाहिर आयो भने जीवन सर समानुपातिकको तर्फबाट सांसद भएर नगइराख्दाखेरि त एक व्यक्ति मात्रै छुटेको होइन रहेछ नि त, यहाँ त सिङ्गो दृष्टिविहीनहरूको एउटा आवाज, एउटा मुद्दा छुटेको रहेछ सर। यसलाई कस्तो लाग्छ सर? अलिक आज तपाईँ भावुक पनि देख्नु भएको छ।
यस्तो भावुक त के नै, त्यो राति अलिक मजाले सुतिएन, त्यो कारणले गर्दा पनि यो भएको हुनसक्छ। अब दिनभरिको चाहिँ दौडधुप, थकान, साथीभाइहरूको फोन उठाउनु पर्ने, रिसिभ गर्नुपर्ने, अहिले पनि मेरो फेसबुकमा तपाईँको 2000 भन्दा ज्यादा मेसेज छ भनेर अघि साथीहरूले भन्नुहुन्थ्यो, त्यो खोलेर कतिजनालाई रिप्लाई गर्ने होइन, जति पनि शुभेच्छुक हुनुहुन्छ, जसको मेसेज खोल्छु जीवन चाहिँ तपाईँ त जानुपर्छ भन्ने गरी सुन्छु। म उहाँहरूसँग संवादमा रहन्छु, म सम्झाउँछु, बुझाउँछु।
अधिकांश।
राजनीति भनेको कस्तो भने ट्याक्कै यो औँला देखाउँछौँ नि हामी, यो 3 हो नि त, तर राजनीति भनेको चाहिँ यस्तो रहेछ तपाईँको, यो 3लाई चाहिँ अब हामी चाहिँ सिधा इमान्दार मान्छेले 3 भन्छौँ, तर यो 3लाई चाहिँ अर्को राजनीति गर्ने विपक्षी मान्छेले चाहिँ के भन्दो रहेछ भने कसरी 3 हो त्यो? त्यो होइन नि, त्यो त 4 भन्दा सानो अङ्क पो हो त भन्नुपर्दो रहेछ। हेत्तेरी त्यो 2 भन्दा अलिकति ठुलो अङ्क हो भन्नुपर्दो रहेछ, तर 3 चाहिँ भन्नु हुँदो रहेनछ क्या। तर हामी चाहिँ 3लाई 3 भन्छौँ होइन। राजनीति चाहिँ यसरी अलिक हुँदो रहेनछ, अलिकति कुटिलता, अलिकति चलाखी, अलिकति तपाईँको चाहिँ त्यो भावना हुनुपर्ने रहेछ। अब त्यो कुराको विकास ममा फेरि पहिलादेखि नै भएन। अब यत्रो 30 वर्षको उमेरसम्ममा नभएको कुरा कहिले पनि हुँदैन। म यसरी नै चल्छु, चलिरहन्छु, इमान्दारिता छोड्दिनँ, ढुक्क रहनुहोस्।
अब कसरी हेर्नु भएको छ सर? जे भयो भइसकिहाल्यो होइन, जतिजना जानुपर्ने।
अब कसरी हेर्नु, हाम्रो श्रम संस्कृति पार्टीका 7 जना माननीयहरू हुँदै हुनुहुन्छ होइन। उहाँहरूले हाम्रो पार्टीमा जसरी एउटा जातीय ट्याग लागेको छ, हुँदै नभएको चाहिँ हाम्रो सदस्य अध्यक्ष हर्क साम्पाङज्यूलाई त्यो लाद्ने प्रयत्न गरिएको छ, त्यसलाई चिर्न सक्ने त्यो क्यापेबल, त्यो क्षमता बोकेको हाम्रो चाहिँ अम्बिका सङ्ग्रौलाजी जाँदै हुनुहुन्छ होइन। म उहाँलाई शुभकामना दिन चाहन्छु। पूर्ण क्याप्टेन जस्तो एउटा काबिल अनि चाहिँ धुरन्धर व्यक्तित्व जाँदै हुनुहुन्छ, जसले सिङ्गो भूपू गोर्खा लाउरेको प्रतिनिधित्व गर्नुहुन्छ। अब बन्ने ऐन नियम तथा कानुनमा यहाँ भएका समस्याहरू, या चाहिँ त्यो समुदायमा छुटेका समस्याहरूलाई उहाँले सम्बोधन गर्न सक्नुहुनेछ। हर्क साम्पाङज्यूको त के कुरा गर्ने, उहाँ एक्लै बोलेर सिङ्गो तपाईँको चाहिँ प्रतिपक्षलाई हालकाल बनाउन सफल व्यक्ति हो। भन्दा सडकमा पनि केही आवाजहरू चाहिन्छ, सडकमा पनि बोल्ने मान्छेहरू चाहिन्छ, खबरदारी गर्ने मान्छे चाहिन्छ होइन। ऐन नियम र कानुन चाहिँ सडकबाट पनि बनाउनुको निम्ति दबाब दिन सकिन्छ भन्ने उद्देश्यले नै पार्टीले एउटा त्यो राम्रो सोचेरै मलाई यो जिम्मेवारी दिएको होला। मलाई चाहिँ अहिले त्यो सदनमा तुरुन्तै मेरोभन्दा अरूको भूमिका बढी छ भनेर सोचेको हो भन्ने लाग्छ मलाई। पार्टी बडो ऐक्यबद्ध छ, चाहिँ बडो सङ्गठित छ, एक ढिक्का छ। सानातिना तपाईँका रोइ कराईहरू त्यो छिटपुट हुन्छ जहाँ पनि, त्यसलाई हामी चाहिँ तपाईँको व्यवस्थापन गर्छौँ। म सम्झाउँछु, बुझाउँछु, मेरो क्षमताले भएसम्म साथीहरूलाई एकीकृत गर्ने प्रयत्न गर्छु। अब यहाँ बसेर अझ हाम्रा महान श्रमदाताहरूसँग नजिक हुने, परस्पर सम्बन्धहरू निर्माण गर्ने, आफ्ना कुराहरू राख्ने, उहाँहरूका कुराहरू नजिकबाट सुन्ने, यी कुराहरूलाई म निरन्तर ढङ्गबाट अगाडि बढाउँछु। मलाई त्यो पार्टीले चाहिँ, हाम्रो पार्टीले मलाई यो जिम्मेवारी दिन्छ भन्ने मलाई विश्वास छ। आज बोल्दै गर्दाखेरि अलिकति अस्पष्ट चाहिँ शब्द चाहिँ असन्तुलन भइरहेको, वाक्यांश राम्रोसँग निर्माण नभइरहेको अवस्था पनि हुनसक्छ। त्यो रातभरिको त निन्द्राको कारणले गर्दा होस्, चाहे अहिले मेरो दिनभरिको थकानको कारणले गर्दा पनि हुनसक्छ। यसलाई चाहिँ हाम्रा महान दर्शक र श्रोता र शुभेच्छुकहरूले पक्कै पनि सच्याएर सुनिदिनु हुनेछ, श्रवण गराइदिनु हुनेछ भन्ने विश्वास पनि छ।
अब समग्रमा सर एउटा अध्यायको अन्त्य भएको छ, अब तपाईँको अर्को जीवनको फेरि अर्को अध्याय त सुरु गर्नुपर्छ। चुनाव सकियो, एउटा दलको लागि एउटा चुनाव भनेको चाहिँ अत्यन्तै ठुलो विषय रहन्छ।
हजुर हजुर।
अब यस पछाडि आउने रासोपाको सरकारले कुन तरिकाले देश सञ्चालन गर्छ त्यो हेर्न बाँकी नै छ। अब तपाईँको जीवन चाहिँ कसरी चल्छ भनेर पनि तपाईँ स्वयंले लेखिदिनु भएको छ कि म चिया पसल गर्छु भनेर लेख्नु भएको छ तपाईँले स्ट्याटसमा।
यस्तो छ, यस्तो हो, यो म चाहिँ समयमय भए तर समय चाहिँ ममय भएको छैन, यानि कि मेरो पक्षमा अहिले समय छ जस्तो मलाई लाग्दैन। अलिअलि ज्योतिष शास्त्रमा पनि विश्वास गर्नुपर्ने रहेछ, कर्मले मात्र हुँदैन, भाग्यवाद पनि काहीँ कतै पो त्यसको अवशेष पनि यो दुनियाँमा बाँकी छ कि भन्ने चाहिँ कता कता मलाई लाग्ने गर्दछ। किनभने पछिल्लो समय हेर्ने हो भने यो 4-5 वर्षको चाहिँ पिरियडमा 5 पटक मैले आँखा अपरेसन गर्नु पऱ्यो होइन। 5 पटक आँखा अपरेसन गर्दा पनि म हारिनँ, कपाल पनि झऱ्यो होइन, एनेस्थेसिया दिनु पऱ्यो, अझै पनि मेरो आँखाको उपचार भइरहेको छ, तर पनि म हारेको छैन। यही चुनावको दौडानमा हिँड्दै गर्दा हिँडिरहँदा मेरो सासु आमालाई क्यान्सर भएको साह्रै नराम्रो त्यो समाचार मैले सुने, अस्पतालमा पनि बस्नु पर्यो होइन। उहाँको उपचारको त्यो जिम्मेवारी मेरो काँधमा छ। यद्यपि म हारेको छैन भने अब यो पटकको परिणामका सन्दर्भमा कुरा गर्ने हो भने त्यो संसदमा प्रतिनिधित्व गर्ने त्यो अवस्था पनि मैले अर्कोलाई जिम्मा दिँदै गर्दा, स्वेच्छाले जिम्मा दिँदै गर्दा पनि म हारेको छैन। अलिकति दुःख लाग्नु स्वाभाविक हो। र हिजो टेलिभिजनमा मैले दुःख गरेर निर्माण गरेको डमी समेत निर्माण गरेका कार्यक्रमहरू स्वाट्टै अर्कोले दर्ता गरेर चलाइदिँदा पनि म हारिनँ भन्दा मैले यस्ता अवसरहरू धेरै गुमाउने मलाई बानी परेको छ। म थाक्दिनँ, हार्दिनँ। मलाई आम शुभेच्छुकहरूले कमेन्ट मार्फत दिने सुझावहरू मेरो त्यो ऊर्जा हो म भन्न चाहन्छु।
त्यो तपाईँले लेख्नुभएको त्यो स्ट्याटस।
र अब कसरी चल्छ होइन, अब कसरी चल्छ भन्ने सन्दर्भमा त त्यही हो, हाम्रो पार्टीले काम सानो ठुलो हुँदैन, श्रम गर्न लजाउनु हुँदैन भनेको छ। अब म फेरि त्यही पत्रकारितामा फर्कनको लागि पनि मलाई नैतिकताले दिँदैन, अप्ठ्यारो पर्छ। म सम्भवतः एउटा ठुलो किटली किन्छु, गर्मीमा चाहिँ म जुस बेच्छु र चाहिँ तपाईँको जाडोमा चाहिँ सम्भवतः त्यो किटलीमा चिया बेच्छु भन्ने लाग्छ। केही न केही त गर्नै पर्यो नि, छोरीलाई स्कुल पठाउनुपर्छ, अनेक छ। हार्ने छुट छैन क्या मलाई, मेरो डिक्सनरीमा र मलाई त्यो हार्ने छुट दिएकै छैन, आराम गर्ने छुट दिएकै छैन। समस्याहरू यति धेरै आउँछन् कि यो समस्याहरूलाई झेल्ने मेरो बानी परिसक्यो। आजभोलि त म यी समस्याहरूलाई, दुःखहरूलाई त जिस्काउँदै बस्छु। ए तिमीहरू सङ्गठित भएर ऐक्यबद्ध भएर एकैपटक आउन, कति सामना गर्न सक्ने, कति धैर्यता रहेछ ममा भनेर मेरो त्यो परीक्षण पनि हुन्छ। आऊ समस्याहरू अझै आऊ, नसोचेको समस्याहरू आउँदै गर भनेर म समस्यालाई जिस्काउन पनि चाहन्छु, निमन्त्रणा पनि दिन चाहन्छु।
तर यो तर सरासरी हेर्दाखेरि यदि तपाईँ हुन त सकिसक्यो, यो प्रश्न गर्न एक हिसाबले गलत पनि छ, तर म चाहिँ गर्दैछु।
हजुर,
यदि तपाईँलाई त्यो ठाउँमा लगेको भए त तपाईँको मुद्दा मर्दैन थियो। र अर्को कुरा, तपाईँको अहिले जुन तरिकाले जीवन चलिरहेछ त्यसमा पनि केही सहज त हुन्थ्यो र समानुपातिकको धेरै अर्थहरू हुन्छन्, त्यसभित्र कस्तो मान्छे अटाउनुपर्छ भन्ने यो अलिक पुरा भएन होला होइन जीवन?
यस्तो हुन्छ, लोकतन्त्रमा कतिपय कुराहरू चाहिँ अटाउन खोज्दा खोज्दै पनि त्यही लोकतन्त्रकै चरित्रले गर्दा नअट्ने सम्भावना पनि रहन्छ। यो सबैमा जगजाहेर कुरा हो। र कतिपय चाहिँ
तपाईँ त खस आर्य मध्येको पनि पहिलो नम्बरको व्यक्ति हो नि त, त्यो पनि अत्यन्तै नेपाली जनताले रुचाएको।
अब कतिपय चाहिँ आवश्यकताका सिद्धान्तहरू चाहिँ आवश्यकता परेका व्यक्तिहरूभन्दा बाहिर जानु पनि त्यो फेरि अपवादको सिद्धान्तले त्यसमा काम गरिदिन्छ। त्यो पनि तपाईँको हाम्रो शब्दकोशमा छ भन्दा यो हुने कुरा नै हो, हुँदै जाने कुरा नै हो। यस्ता कुराहरूलाई हामीले आफैले व्यवस्थापन गर्न सक्नुपर्छ र यसबाट ऊर्जा लिएर थप इमान्दार बन्ने प्रेरणा चाहिँ आफैले खोज्नुपर्छ, त्यो प्रादुर्भाव आफैले सिर्जना गर्नुपर्छ भन्ने मान्छे हो म। त्यसको बीजारोपण गर्न म तयार छु।
थुप्रैजनाले तपाईँलाई जीवन सरले गर्नुभएको त्यो राजनीतिक त्याग, देखाउनु भएको राजनीतिक संस्कारको विषयमा धन्यवाद दिएको छन्। त्यो धन्यवाद दिइराख्दाखेरि धन्यवाद दिनलाई बडो सजिलो छ, तपाईँलाई चाहिँ कस्तो सकस थियो सर?
उहाँहरूको धन्यवादले पुग्छ मलाई, पुग्छ नि, त्यो विश्वास हो, माया हो। मैले यत्रो अपेक्षै गरेको थिइनँ। केही केही साथीहरू जस्तो चाहिँ होइन, तपाईँ नै हो सबै कुरा, तपाईँ ठिक हो भनेर वचन दिने र आफ्नै वचन पुरा नगर्नेहरू भन्दा त उहाँहरू त महान हो नि होइन। चाहिँ वचन भन्ने कुरा चाहिँ दिनको लागि रहेछ, त्यो लेनदेनको लागि रहेछ, पुरा गर्नको लागि होइन रहेछ भन्ने कता कता महसुस भइरहँदा आम तपाईँको चाहिँ हाम्रा महान मतदाता, शुभेच्छुक र श्रमदाताहरूले जो आफूभन्दा टाढा हुनुहुन्छ उहाँहरूले शुभेच्छा देखाइरहँदा मलाई पुग्छ। यो मेरो सम्पत्ति हो, यसलाई त मसँग यो त म जति पैसा भए पनि किन्न सक्दिनँ नि, पैसा खर्च गरेर पाउने कुरै होइन नि यो। म खुसी छु।
हिजोको दिनमा मेरो संवादमा तपाईँले भन्नुभएको थियो कि समानुपातिकमा जीवन सर तपाईँको नाम पनि छ भन्दाखेरि मलाई थाहा छैन त सर भन्नुभएको थियो। त्यति बेला पनि तपाईँलाई थाहा थिएन र यी कुराहरू आउँछन् भन्ने पनि लागेको थिएन।
होइन, त्यो चाहिँ के हुन्छ भने पार्टीको अनुशासन हुन्छ, पार्टीका आन्तरिक नियमहरू मान्नुपर्छ होइन। जसले पार्टीको अनुशासन उल्लङ्घन गर्छ उसलाई पार्टीमा रहने छुट हुँदैन। यसर्थ मैले पार्टीको एउटा चरित्रलाई, पार्टीको विधानलाई, अध्यक्षज्यूको लिगेसीलाई मैले अङ्गीकार गरेको, सम्मान गरेको, यसरी बुझिदिनुहोस्।
पार्टीको आधिकारिक केन्द्रीय सदस्य हुनुभएको हिसाबले गर्दाखेरि चुनाव पछाडि तपाईँहरूको अब समीक्षा बैठक कहिले बस्ने भन्ने केही जानकारी प्राप्त छ सर?
त्यो प्रवक्ताज्यूले निर्धारण गर्ने कुरा हो र पार्टीको तपाईँको सचिवालयले निर्धारण गर्ने कुरा हो। त्यो केन्द्रीय सदस्यले चाहिँ अहिले नै यो भन्न मिल्दैन, थाहा भए पनि भन्न मिल्दैन, त्यो त अवश्य हुन्छ। हाम्रो पार्टी लोकतान्त्रिक छ, यी कुराहरू चाहिँ नियमित प्रक्रिया अन्तर्गत चल्ने विषयहरू हुन् भन्दा हामी यी कामहरू गर्छौँ, समीक्षा भन्ने कुरा भइ नै हाल्छ। धन्यवाद दिनुपर्ने कामहरू पनि रहि नै रहन्छ र आफ्ना जिम्मेवारीहरू पनि अब थप सशक्त ढङ्गबाट पुरा गर्नै पर्छ भन्ने मलाई लाग्छ। यही नै हो।
स्थानीय चुनाव पनि नजिकै छ जीवन सर, 84 हेर्दा हेर्दा आइहाल्छ। केही त सोच्नु भयो होला सर तपाईँले?
भर्खरै मात्र तपाईँको चाहिँ कस्तो भने एउटा मौसमी खेती गरिसकेको समयमा, मौसमी खेती सम्पन्न भइसकेको समयमा केही समय आराम गर्नुपर्छ, विश्राम गर्नुपर्छ, अर्को नालीबाली कसरी लाउने भनेर तपाईँको तयारी गर्नुपर्छ होइन। यो चाहिँ राम्रोसँग खलाबाट दाइँ गरेर परालै नउठाइकन अर्कोतिर सोचिहाल्नु हुँदैन, केही समय लाग्छ। त्यो अझै 15-16 महिना बाँकी छ, त्यसतर्फ अहिले सोचिएको छैन। व्यक्तिले सोच्ने कुराले प्रभाव पर्दैन, यो पार्टीले सोच्ने विषय हो र पार्टीले सोध्छ।
राजनीति समग्रमा तपाईँ पार्टीमा प्रवेश गर्नुभएको त त्यति धेरै भएको छैन, समग्रमा राजनीतिलाई यतिका दिनमा कसरी बुझ्नुभयो सर? तपाईँले बुझेको बाहिर बसेर बुझेको जस्तै थियो कि अलिक फरक थियो सर?
राजनीति कहिलेकाहीँ बुझे भन्दा विपरीत ढङ्गबाट पनि आउन सक्छ र त्यसलाई स्वीकार गर्दै त्यसलाई चाहिँ समय सापेक्ष रूपमा पर्गेल्न सक्ने, लान सक्ने, झेल्न सक्ने क्षमता भयो भने चाहिँ त्यो व्यक्ति राजनीतिज्ञ बन्न सक्छ। एउटा दुईटा रिजल्टबाट, एउटा दुईटा तपाईँको नतिजाबाट विचलित हुन थाल्यो भने त्यस्ता व्यक्तिले राजनीति गर्न सक्दैन। पुराना पार्टीहरूमा भएको अवस्था पनि त्यही हो। र विश्व भू राजनीतिको कुरा गर्नुहुन्छ भने अब बन्ने सरकारलाई तपाईँको युक्रेनसँग कसैले तुलना गरिरहेको देख्छु, कसैले चाहिँ तपाईँको बुर्किना फासोसँग चाहिँ तुलना गरिरहेको देख्छु।
त्यही हो।
म चाहिँ ग्रिससँग तुलना गर्न चाहन्छु क्या। ग्रिसमा के भयो भने त्यहाँनिरको जुन पछिल्लो बन्ने सरकारहरूले चाहिँ के गर्दै आयो भने आवश्यकताभन्दा ज्यादा महत्त्वाकांक्षी भएर लोक कल्याणकारी कार्यक्रमहरू चाहिँ ल्याएर ग्रिसको अर्थतन्त्र डुबाउन पुगे। अब यहाँ पनि सङ्कल्प र मागहरू धेरै छन्, प्रतिबद्धता र बाचाहरू धेरै गरेका छन् अहिलेको दुई तिहाई ल्याउने पार्टीहरूले। त्यसलाई कसरी मेट गर्छन् होइन, करको दायरा कसरी बढाउँछन्, करलाई कसरी व्यवस्थापन गर्छन्, नागरिकका मुद्दाहरू कसरी सम्बोधन गर्छन्। किनभने यो पार्टीलाई भोट हाल्दा त अब नागरिकलाई भोकै लाग्दैन, विदेश जानै पर्दैन, सबै कुरा तपाईँको चाहिँ एकैपटकमा अलौकिक ढङ्गबाट प्राप्त हुन्छ भन्ने त्यत्रो ठुलो अपेक्षा जनतामा छ। त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ? हामी प्रतिपक्षहरूको आफ्नै किसिमको जिम्मेवारी र माग रहन्छ र खबरदारी रहन्छ, यसलाई उहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ, कसरी लोकतान्त्रिक चरित्र देखाउनुहुन्छ भन्दा धेरै राज्यका शासकीय स्वरूपहरूलाई समेत तपाईँको परिवर्तन गर्नुपर्ने चाहिँ अवस्था छ होइन। यहाँका सम्पूर्ण आदिवासी जनजाति, खस आर्य चाहिँ मधेसी लगायतको अल्पसङ्ख्यक व्यक्तिहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ, त्यो समुदायलाई राज्यको मूलधारमा शासकीय स्वरूप निर्माण गर्दा कसरी तपाईँको चाहिँ सम्बोधन गर्न सक्ने स्थिति रहन्छ, यसमा हामीले कस्तो भूमिका खेल्न सक्छौँ, हाम्रो रचनात्मक भूमिकाले कस्तो चाहिँ ऐन बनाउन चाहिँ तपाईँको चाहिँ सहयोग पुर्याउँछ, यी सबै कुराहरू विचार गर्दा अबको परिस्थिति त्यति सहज छ, सजिलो छ भन्ने चाहिँ मलाई लाग्दैन।
तर यदि तपाईँले चाहनुभएको भए जीबन बिष्ट सर यति बेला राष्ट्रसभामा हुनुपर्ने मान्छे,
है यस्तो त्यो चाहिँ फेरि अवसरवादको प्रयोग हुन्थ्यो, त्यही भएर मैले त्यसलाई छोडेको। यो कुरा अब तपाईँलाई थाहा छ, मेरा छिमेकीहरूलाई थाहा छ। यो श्रम संस्कृति पार्टीमा
तर चाहेको भए त तपाईँ राष्ट्रसभामा त त्यो त निश्चित हो नि।
थियो, निश्चितै थियो। अब पार्टीमा भर्खरै प्रवेश गरेको 2 दिन हुँदा नहुँदै अर्को पार्टीले घरैमा अब त्यो चाहिँ अवसर लिएर त्यो चाहिँ अब सम्झौताका लागि आउँदा मैले कपडा लगाएर मात्रै मान्छेको लाज ढाकिँदैन, मान्छेको नैतिकता गुम्यो भने त्यो त्यसै नाङ्गो हुन्छ भन्ने सोचेर मैले त्यति बेला त्यो अवसर लिन नचाहेको, मैले आफ्नो इमान्दारिता प्रस्तुत गरेको हो, जुन म यो पार्टीमा गरिरहन्छु। सधैँ अध्यक्ष हर्क साम्पाङप्रतिको विश्वास म 10 वर्षसम्म चाहिँ पुरा गरिरहन्छु। कति सहन सक्छु, कति झेल्न सक्छु, त्यो चाहिँ अब हाम्रा आम शुभेच्छुकहरूले दिने ऊर्जामा भर पर्छ, उहाँहरूले मलाई सघाउनुपर्छ। किनभने यो समयमा चाहिँ के छ भने धेरैले विचलित बनाउने प्रयास गर्छन्, लोभहरू अवसरहरू दिनको लागि फोनहरू आउन कता कता सुरु गर्छन्, ठिक्क परो खाइस हिजो हामीले भनेका थियौँ नि भनेर जिस्काएर चाहिँ अलिकति अप्ठ्यारो पार्ने कामहरू पनि भइरहेछ। यद्यपि म आफूलाई सम्हाल्ने कोसिस गरिरहेको छु।
हिजो तपाईँलाई राष्ट्रसभामा आउनुहोस् भनेर हामीले भनेकै हो, तपाईँ मान्नु भएन, अहिले देख्नुभयो यो खालको फोनहरू आउने गर्छ।
अब घर परिवारका कुराहरू पनि छन्, सबै कुरा छन्, जस मलाई भगवान्ले सहन सक्ने क्षमता दिएको छ, म यसमै गौरव गर्छु क्या।
श्रम संस्कृति पार्टीको अत्यन्तै राम्रो देखिएको छ माहौल सर।
हजुर।
पार्टी जन्मेको 3 महिनामै तपाईँहरूको एक किसिमको जुन किसिमको यो होमवर्क भयो, जुन किसिमको जनता कहाँ पुग्ने तपाईँहरूले एउटा काम गर्नुभयो, पहिलो पटक नै राष्ट्रिय दल बन्न सफल भएको छ। आगामी आउने दिनहरूमा कस्तो देख्नुहुन्छ सर?
अब कस्तो देख्ने भनेर आगामी दिनको प्रक्षेपण गर्ने भन्दा पनि हामीले कस्तो भूमिका निर्वाह गर्छौँ, प्राप्त जिम्मेवारीलाई कसरी पुरा गर्छौँ भन्ने कुराले फरक पार्छ। हाम्रा 7 जना व्यक्तिहरूले सातै प्रदेशका 77 जिल्लाका मनोभावनाहरूलाई, जनताका इच्छा आकाङ्क्षाहरूलाई कतिको आफ्नो बनेर सम्बोधन गर्न सक्नुहुन्छ, त्यसमा कतिको आफ्नो काबिलता प्रस्तुत गर्नुहुन्छ भन्ने कुराले आगामी दिनको चाहिँ प्रक्षेपण गर्छ, त्यसमा उभार ल्याउने सम्भावना रहन्छ। यो अहिले नै संसदको दैलो नै हाम्रा साथीहरूले नटेकेसम्म, हाम्रा मान्यज्यूहरूले त्यहाँनिर पुगेर आफ्नो उपस्थिति नजनाउँदै गर्दा अहिले नै भन्न सकिने चिज होइन। किनकि आज मैले बोलेका कुराहरूले राजनीतिमा भोलि अर्थ राख्नुपर्छ, हावादारी फेक बोलेर त भएन। त्यही भएर म हुने कुरा मात्रै बोल्न चाहन्छु।
सरलाई मैले धेरै राजनीतिक प्रश्नभन्दा मनको प्रश्न पनि गरेँ सर।
गरिदिनुहोस् न के छ र।
तपाईँले तपाईँकै अनन्य मित्र र दाजुलाई, दाईलाई भनौँ, सांसदको रूपमा देख्दै गर्नुहुँदाखेरि अबिर र त्यो खादाले भरिएको जुन उहाँको त्यो भिडियो देखिराख्दाखेरि सेयर पनि गर्नुभएको थियो, मनमा के के कुरा आएछ नढाँटी भन्नु होला, यदि म पनि भन्ने पर्थ्यो।
हजुर। यस्तो हो र के हुन्छ भने गुरुसँग कहिलेकाहीँ प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता हुन्छ चेलाहरूको। आदरणीय गुरु मान्दा मान्दै पनि कहिलेकाहीँ गुरुलाई पनि हराएको इतिहासहरू छ नि त धेरै ठाउँमा।
छन् छन्।
त्यो कोसिस गरियो, त्यो आफै मूर्खता होइन, एउटा चाहिँ गुरु नै खुसी हुनुपर्ने विषय चाहिँ हो। मैले प्रशिक्षित गरेको मेरो चेला पनि यहाँसम्म अबल राख्ने भएछ, मसँग तपाईँको चाहिँ सिङ जुदाउन सक्ने त्यो आँट साहस र हिम्मत गरेछ भनेर उहाँ खुसी हुनुपर्छ। र गुरु त गुरु हो नि, उहाँको दाँजोमा उहाँको कम्पेयरमा एउटा चेला आउन सक्दैन। मेरो आदरणीय गुरु रमेश प्रसाई गुरु नै हो।
त्यति बेला तपाईँले आफूलाई पनि त्यो ठाउँमा उभ्याउन मनले कति चाहेछ?
अनि उहाँको इच्छा पुरा भएको छ, संसदमा उहाँको इच्छा पुरा भएको छ, मैले पुरा गरिदिएको छु। रमेशजी अब खुसी हुनुपर्छ, मेरो गुरु खुसी हुनुपर्छ।
तपाईँलाई चाहिँ उहाँको दृश्यले म भन्ने
होइन, गुरुले आफ्नो सिंहासनको छेउछाउमा चेलाहरू चाहिँ होइन अरेङ्गल तरिकाले घुमेको त्यो हेर्न पनि चाहँदैनन्। अब ठिकै हो त्यो, अहिले म यो बारेमा केही भन्न चाहदिनँ हजुर।
यो चाहिँ जीवन सरलाई मैले मनको प्रश्न किन गरेँ भने अत्यन्तै धेरै तपाईँलाई यति धेरैले तपाईँले चाहेको छन् नि, त्यो तपाईँले सायद हेर्नु भएको छैन। तपाईँले लेखेको स्ट्याटस मुनिको त्यो कमेन्ट छ नि सर, त्यो यति धेरैले चाहेका छन् कि लाग्छ।
हेरेको छु होइन, केहीले अब तपाईँको ठिक्क परो पनि भनिरहेछन् होइन। अब अति नै तपाईँको साम्प्रदायिक सोचबाट प्रेरित भएका ती दुई चारजना व्यक्तिहरूको हकमा म कुरा गर्दिनँ। यद्यपि अब मेरो समुदायले मलाई कुन तरिकाले सम्बोधन गर्थ्यो त्यो हिजो पनि थाहा भएकै हो, आज पनि थाहा भएकै हो। तर मलाई अन्य चाहिँ साथीहरूको हकमा, अन्य शुभेच्छुकहरूको हकमा पनि यति धेरै माया, विश्वास र उभार जुन प्रकारको म प्रति देखिरहेको छु, म त्योबाट साँच्चै त्यही ऊर्जाले नै म बाँचिरहेको छु क्या। त्यही ऊर्जाले नै हेर्नुहोस् त, रातभरि नसुते पनि अहिले अब मानसिक रूपमा पनि अलिअलि मान्छे त असर परिहाल्छ नि। यो पर्दा पर्दा पनि यस्तो जोस जाँगरपूर्ण ढङ्गबाट बोल्न सक्ने भएको छु, त्यो उहाँहरूकै कारणले गर्दा हो। उहाँप्रति सधैँ नमन छ, यही भन्न चाहन्छु। काहीँ कतै गल्ती गरेर यसो सच्याउने मलाई अवसर दिनुहोला, भन्दै रहनुहोला। मेरो फेसबुकमा अब म पूर्ण रूपले सबै मेसेजहरू रिप्लाई गर्न सक्दिनँ, यद्यपि कहिलेकाहीँ कमेन्टहरू चाहिँ पढ्न लगाउँछु होइन। 98 60 27 88 99 मलाई फोन गर्नु भने चाहिँ म सिधा फोन पनि उठाउँछु, कल ब्याक पनि गर्छु, कुरा गर्न पनि सजिलो हुन्छ, मेसेज लेख्न गाह्रो हुन्छ होइन। म यो आग्रह गर्न चाहन्छु 98 60 27 88 99 यो नम्बरमा यसो फोन गर्नुभयो भने ठिक छ, हामी कुरा गर्छौँ। तपाईँले हजुर
संवादको अन्तिममा आएँ सर, खासमा यो केन्द्रीय सदस्य हुनु भनेको चाहिँ खास के रहेछ सर?
होइन, यो केन्द्रीय सदस्य हुनु भनेको त्यो जिम्मेवारी पाएपछि थाहा हुने विषय हो। अब अहिले तपाईँको चाहिँ के छ भने यो उहाँ तपाईँको चाहिँ व्यक्तिको अवस्था नै नबुझिकन कसैलाई गरिबलाल भन्दैमा त्यसले गरिब भएको महसुस पनि गर्न पाउँदैन। कसैको तपाईँको आर्थिक अवस्था राम्रोसँग नहेरिकन तपाईँको चाहिँ धनीलाल भनिदियो भने त्यसले धनी भएको महसुस पनि गरिहाल्नु हुँदैन। भन्दा भोलिका दिनमा प्राप्त जिम्मेवारीहरूले चाहिँ कस्तो रहेछ भनेर तपाईँलाई मेन्सन गर्ने अवसर मैले पाउँछु भन्ने लाग्छ। अहिले मैले यसको अनुभव गर्न पाएको छैन। अहिले यति मात्रै पाएको छु कि हिजोकै स्कुलिङहरूले गर्दा एउटा केन्द्रीय सदस्यले चाहिँ जिम्मेवार हुनुपर्छ, चाहिँ आफूभन्दा माथि रहेका पनि, आफ्नो नजिक रहेका र आफ्ना वरिपरिकालाई पनि समेट्न सक्ने त्यो ठुलो हृदय बनाउनुपर्छ भन्ने चाहिँ बुझेको छु र त्यसलाई मैले पालना गरिरहेको छु।
हरेक कुराहरू पार्टी अध्यक्षको एक्लो निर्णय, एक्लो पार्टी सञ्चालनको विषयमा लिएर थुप्रै प्रश्नहरू आउने गर्छन्, सकस पर्दैन सर?
सकस पर्दैन, किनभने उहाँकै बलबाट, उहाँकै नामबाट, उहाँकै क्षमताबाट, उहाँकै कार्यदक्षताद्वारा, उहाँले नै राखेका तपाईँको चाहिँ अघि सारेका कार्यक्रमहरूद्वारा संस्कृति, प्रविधि र प्रकृतिको कारणले गर्दा यो उभार आएको हो भने उहाँलाई केही समय हामीले छोडिदिनुपर्छ। पूर्ण रूपले उहाँको विचारलाई नै आफ्नो विचार मान्नुपर्छ क्या। कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा चाहिँ आफ्ना विचार विपरीत कुनै कामहरू हुँदैछ भने पनि लिडरले भनेपछि त्यसलाई कसरी हुन्छ आफ्नो बनाउने त्यो इमान्दारिता राख्नुपर्छ। सबै जान्ने भयो भनेदेखि मुसा मर्दैन भन्ने एउटा पुरानो उखान छ नि, भन्दा पार्टी एउटा विधि पद्धति प्रक्रियामा नपुग्दासम्म कम्तीमा एक दशकसम्म 5-10 वर्षसम्म चाहिँ उहाँका विचारहरूलाई नै आफ्नो विचार मान्नुपर्छ, त्यो क्षमता राख्नुपर्छ। पुराना पार्टीहरू बिग्रेकै सबै जान्ने भएर हो भन्दा एउटा लिडरको नेतृत्वमा जानुपर्छ, लिडरको विचारलाई आफ्नो मान्नुपर्छ, अनि मात्रै पार्टी निर्माण हुन्छ। अहिले नै सबै जान्ने भन्नु हुँदैन।
अब अन्तिममा आएछ, तपाईँलाई देख्नुहुने सबैजनालाई आज विशेष तपाईँसँग मेरो अर्कै प्रसङ्ग थियो, तर भलै संवाद गर्ने यो मौका पनि तपाईँले मलाई दिनुभएको छ, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु सर।
हजुर,
सबैजनाले सन्देश दिनुहोस् न सर अन्तिममा। अब
सबैजनालाई सन्देश के दिन चाहन्छु भने तपाईँ आम मतदाताले हर्क साम्पाङ र यो माटोप्रति देखाउनु भएको विश्वासप्रति हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अहिले हर्क साम्पाङ बाहेक हामी कोही कसैले पनि यहाँनिर चाहिँ तपाईँको दम्ब घमण्ड देखाउन जरुरी छैन। हामी सबै उहाँको चाहिँ तपाईँको अनुहारद्वारा चिनिएका व्यक्तिहरू अहिलेको राजनीतिक रूपमा। यद्यपि हामी हिजो आफ्नो पेसा व्यवसायमा र अन्य तपाईँले चिनेका थियौँ होला, तर राजनीतिकबाट उहाँले दिनुभएको पृष्ठभूमिलाई अब उहाँले नै स्कुलिङ गर्नुहुनेछ। हामी थप परिष्कृत, जिम्मेवार, दक्ष, काबिल र सशक्त भएर उत्रिने प्रयत्न गर्नेछौँ। त्यसको लागि अलिकति धैर्य गर्नुहोस्, समय लाग्छ, म त्यो भन्न चाहन्छु। र सानातिना छिटपुट असन्तुष्टिहरूलाई बढावा दिने काम कसैले पनि नगरौँ, बरु चित्त बुझाउने कोसिस गरौँ। एकअर्कामा आम मतदाताहरूलाई सम्झेर उहाँहरूले देख्नुभएका, उहाँहरूले राख्नुभएका ती सपनाहरूलाई पुरा गर्नतर्फ आफ्नो ठाउँबाट जति सकिन्छ त्यति लागौँ भन्न चाहन्छु।
हस्, नमस्कार हजुर।
हस्, समय संवादको लागि यो अवसर दिनुभयो, तपाईँलाई धन्यवाद।